सबैजनालाई। आजको भिडियोमा हामी आजको नेप्सेको एनालाइसिसमा हामी अप्रिल 10मा छौँ। नेप्से आज 5 अङ्कले घटेको छ, 2670मा आज नेप्से आएर अडिएको छ। अब कारोबार रकम 5.58को टर्नओभर आएको छ। अब यसलाई नेप्सेको निरन्तरता हुनलाई हाम्रो मैले हिजो पनि भनेको थिएँ, टर्नओभर माथि हाई टर्नओभर आयो भने यसलाई बढ्ने सम्भावना हुन्छ, यदि टर्नओभर थोरै आयो भने सम्भावना कम हुन्छ भनेर भनेकै थिएँ। ठ्याक्कै त्यही सिनारीहरू रिसेम्बल भइरहेको छ। अनि टर्नओभरलाई वृद्धि गर्नको लागि हाम्रो सरकारले ल्याउने नीति नियमहरू सही तरिकाको भयो भने एकदमै सजिलो हो। त्यसै गरी अब सबैभन्दा बढी ग्रोथ हुनेमा micro finance, mutual fund, hydro रहेको रहेछ। अनि डेभलपमेन्ट ब्याङ्क अनि banking, trading, non life investment, life insurance, hotel finance रहेछ। गेनरमा एनआइएमसी अनि त्यसै गरी एलएसएलपिओ अनि सिन्धु, त्यसै गरी डब्लुएनएलबी अनि डिएचपिएल अनि एमसिएचएल, त्यसै गरी एनजिपिएल अनि राधि अनि एमकेजेसी, त्यसै गरी यो म्युचुअल फन्ड रहेछ, बिएनएल लुजर्समा छ। अनि अर्को कम्पनी भने एचपिपिएल पनि लुजर्समै रहेछ। अनि एनआरएम, एसपिएल अनि जिसिआइएल, बिपिसिएल, त्यसै गरी न्यादी अनि म्युचुअल फन्ड छ, यो बियुडिसी रहेको छ। अब समग्र बजारलाई हेर्छ भने यसले हाम्रो लयलाई अझै पनि पक्रिन सकेको छैन। लय पक्रिनलाई अब जति टर्नओभर, जति भोल्युम, जति टर्नओभर बढ्छ त्यति नै नेप्सेको यो वृद्धि लागू हुन्छ। 46सम्म आरएसआई आएको छ, तर यो आरएसआई थोरै आएको भए अझ राम्रो हुन्थ्यो। थोरै आएको भए अझै राम्रो हुन्थ्यो, तर आरएसआई 46सम्म छ। अझै घट्यो भने राम्रो बाइङ जोन, राम्रो बाइङ अपर्च्युनिटी हुन्छ, तर सायद यसलाई घटाउन दिइरहेको छैनन्। तर घट्यो भने तपाईँ हामीलाई एकदमै राम्रो बाइङ अपर्च्युनिटी यसले दिइरहेको हुन्छ। अनि अब अर्को भनेको यसलाई सपोर्ट रेसिस्टेन्स त सबैजनाले हेर्न जान्नुहुन्छ, आरएसआई हेर्न जान्नुहुन्छ। अब यस्तोमा प्याटर्न फर्मेसनको कुराहरूमा जति यो भोल्युमलाई राम्रो वृद्धि आउँछ त्यो भोल्युम सँगसँगै वृद्धि भयो। अनि क्यान्डलहरू पनि अब यस्तो क्यान्डललाई भोलाटाइल क्यान्डल जस्तो भयो, पिकमा लगेर बढाइदियो, मान्छेले बढ्छ भनेर यहाँ किन फेरि फस्यो। अब यहाँदेखि यहाँ आइसक्यो मार्केट बढ्छ भनेर अब यहाँ पनि एउटा बाइङ अपर्च्युनिटी यहाँनिर छ। अब यहाँ क्रिएट हुन्छ है। अनि यहाँ क्रिएट भएपछि यतिकिन माथिसम्म जाने, अब 2760सम्म यसलाई क्रस गर्ने सम्भावना हुन्छ। यसलाई क्रस गर्नलाई अब झिनो अङ्कको वृद्धि हामीले देख्न सक्छौँ यसमा। अहिलेकोमा चाहिँ सिम्पल बाइङ अपर्च्युनिटी छ, त्यति धेरै तल झर्न सक्ने सम्भावना छैन। मार्केट जति झराल्न खोजे पनि त्यो झरेको चाहिँ हामीले देख्दैनौँ। यस्तोमा अब राम्रो सिनारीहरू बन्न सक्छ। अनि ट्रेडरले अपनाउनु पर्ने रणनीति भनेको किनेर मात्रै हुँदैन, सेयर बेच्नु पनि जान्नुपर्छ। कस्तो ठाउँमा किन्ने, कस्तो ठाउँमा बेच्ने, एउटा सही डिसिजन लियो भने राम्रो हुन्छ। अनि अर्को भनेको कम्पनीको बिजनेस मोडलहरू हेर्नुपर्छ। अनि राम्रो यो टर्नओभर भएको कम्पनीहरूमा जति भोल्युमहरू आइरहेको हुन्छ, यहाँ तपाईँले राधीमा हेर्नुहुन्छ भने अनयुजुअल भोल्युम छ, सायद यसको न्युजहरू केही न केही आइरहेको हुनुपर्छ। राधीमा अनयुजुअल भोल्युम छ, यसमा केही न केही न्युज पाकेको हुनुपर्छ है। 7,64,000 किता कारोबार भएको रहेछ। अनि एनआरएन भयो, अनि एनआरएन आफ्नो पिकदेखि झरेको छ। त्यसै गरी अर्को एचआरएल भयो, अनि सिएचडिसी 2461 फेरि अल टाइम हाई नै क्रस गर्ने फेजमा छ। अनि एनजिपिएल अनि जिएमएलआई 80,000 किता कारोबार भएको रहेछ। अनि युएमएचएल, एनएबिबिसीको लगातार हरियो भोल्युम छ, त्यो कुनै पनि ठाउँमा त्यति धेरै रातो भोल्युम बनेको छैन है। यस्तो सिनारीहरू एनएबिबिसीमा राम्रो प्याटर्न फर्मेसनको छ। अब यो प्याटर्न फर्मेसन एनएबिबिसीले कहाँ गएर कसलाई फ्याट्ट फसाइदिने हो। एनआरआइसी ओभरबाउट जोनदेखि तल झरिसकेको छ। अब यो चाहिँ बुलिस जोनतिर आउँछ 50निर है। अनि अर्को अब हाइड्रोको समग्र इन्डेक्सहरू हेर्छौँ हामी। माइक्रो फाइनेन्स इन्डेक्स पनि आफ्नो हाई क्रस गर्न सकिरहेको छैन। हाई क्रस गर्न नसक्नुमा अब सेक्टरहरू चलायमान नभइदिँदाको कारणले गर्दा सेक्टर कुन सेक्टर कुनै पनि सेक्टरहरू एउटा फिक्स तरिकाले चलेको देख्न सक्दैन हामी है। म्युचुअल फन्ड त्यस्तै छ, डेभलपमेन्ट ब्याङ्क भयो, ब्याङ्किङ भयो, अनि trading, non life investment, life insurance, hotel, finance, manufacturing, others, यिन सबै सेक्टरहरूमा अब चलायमान हुनको लागि सबैभन्दा ठुलो कुरा पैसा हो। पैसा आयो भने टेक्निकल इन्डिकेटर सबैले काम गरिहाल्छ। पैसा छैन भने जति टेक्निकल इन्डिकेटर लगाए पनि हुँदैन। त्यही भएर चाहिने भने मैले पल्ट पनि भन्थेँ, टेक्निकल इन्डिकेटरलाई भ्यालिडेसन गर्नलाई चाहिने पैसा हो। पैसा आउँछ, फ्लो हुन्छ भने राम्रो हुन्छ। पैसा बढी फ्लो भएको कम्पनीहरू बाइसेल गर्दा राम्रो रहन्छ है। यस पछाडि म एउटा कम्पनीको एनालाइसिस गर्नेछु। त्यति समयको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।